नरिसाउनु, इन्टरभ्यू गरौँ न है।
कस्तो नरिसाउनुको कुरै छैन, रिस उठिरहेछ तपाईँसँग के सोध्नु मैले इन्टरभ्यू गरेर पनि कुराउनु पनि ठिक हो, तर यति धेरै चाहिँ अलिक ठिक होइन कि।
फर्स्ट टाइम मिडियाको साथी रिसाएको चाहिँ तपाईँले नै देखेँ म।
होइन, अब तपाईँले गर्नु नै त्यस्तै भएछ नि त।
होइन, तर त्यो रिसाउने कुरा चाहिँ नभन्नु ल, रिसाउने कुरा नभन्नु ल।
रिसाउने कुरा नभन्नु।
कुन गीत सुन्ने, म गीत सुनाउँछु ल।
होइन, एउटा कुरो भन्छु पहिला कि
म अलि भन्नु ल, तपाईँ त्यो रिसाउने नै भयो तपाईँले।
तपाईँले मैले भनेको कुराले दुःख लाग्यो?
एक मिनट, छैन दुःख लागेको छैन, तपाईँलाई चाहिँ मैले दुःखी बनाएको नि त खासमा, मैले टाइम दिनु नदिनु होइन। अस्तिदेखि भनेको त सानो क्यामेरा अन छ।
यहाँ क्यामेरा अन हुन्छ।
हेलो अलिफजी, के छ हालखबर?
हेलो नमस्ते, हजुर राम्रै छु। अनि तपाईँ
ठिकै छ मेरो पनि।
हाम्रो फर्स्ट टाइम भेटेको क्या?
हजुर, म त फर्स्ट टाइम नै हो।
ए
अनि के हो, तपाईँले धेरै कुराउनु भयो त है।
हेर्नु न कस्तो भयो नि, खास मेरो चाहिँ नियत चाहिँ होइन तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ डिस्टर्ब गराउने। फेरि आज फेरि त्यो अर्जुन दाइ फ्याट्ट लिन आइदिनु भयो, अनि त्यता गएको गएको पनि भएन।
एकछिन ढोका लाउनु न, यहाँ अलिफजीसँग सानो काम छ।
ओके
अनि कि यहाँ चाहिँ अस्तिदेखि नै इन्टरभ्यूको कुरा थियो कि होइन, तपाईँसँग कुरा गर्ने भनेर, तर तपाईँले धेरै कुराउनु भएन।
हजुर, यहाँ हजुर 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 हजुर
सो त्यही भएर चाहिँ यो विषयमा सानो डिस्कस।
हुन्छ हुन्छ, भन्नु न भन्नु।
त्यो के कारणले चाहिँ तपाईँले यत्रो कुराउनु भयो त? अनि त्यो पनि हामीलाई अझ।
होइन त्यस्तो होइन, के गल्ती भएर।
होइन, अब जहिले पनि मेरो 5 बजी चाहिँ म गइहाल्छु नि त होइन। अनि सरले चाहिँ अब ठिकै छ तपाईँ गर्नु न त भन्ने कुरा गर्नुभएको थियो कि।
हजुर हजुर हजुर
अनि त्यो गरिराख्दाखेरि चाहिँ ल हुन्छ हुन्छ भनेर बस्या बसै तपाईँ आउनुहुन्छ भनेर होइन, अनि जहिले जहिले पनि नआइदिने।
हजुर होइन, नआएको होइन, हाम्रो सरसँग त मेरो राम्रो ऊ छ नि त, चिनजान छ नि त। म त अब फेरि कस्तो भइदियो भने फेरि हिजै मेरो रिलिज होइन, त्यो भएको भएर अब के भनौँ त अब खास होइन होइन होइन, त्यस्तो कहाँबाट भयो भन्नु, तपाईँ त्यस्तै लागेर सरी।
होइन, तपाईँको भाउ बढ्यो भन्ने कुरा आयो नि त।
खास त्यस्तो त्यो सोचाइ चाहिँ मेरो चाहिँ होइन कि तपाईँहरूलाई पुरा
होइन, तपाईँ आउने भए चाहिँ आउँछु भन्न पर्थ्यो होइन, नआउने भए चाहिँ अब यसरी मान्छेलाई कुराउनु त भएन नि त।
होइन त्यो
मैले अघि नै भनेको थिएँ आज पनि आउनुहुन्छ कि हुन्न उहाँ भनेर।
होइन, वेटिङ चाहिँ गराएकै हो त्यो। फेरि मैले त्यो यस्तो के अरे तपाईँहरूलाई वेटिङ गराउनु पर्छ भनेर
फोन पनि त तपाईँले रिसिभ गर्नुहुन्न भन्ने कुरा आयो नि त।
फोन होइन, सरोजको त गरिराखेको छु, सरोजको हाम्रो दाइको त गरिराखेको छु। त तपाईँको कल पनि आएको थियो र मलाई?
तर होइन, मेरो होइन, उहाँहरूले नै कन्ट्याक्ट गरिराख्नु भएको थियो नि त तपाईँसँग।
ए
सो त्यही भएर अनि फोन उठ्दैन, अनि आउँछु आउँछु भन्ने नआइदिने।
अनि होइन यस्तो भयो कि नआइदिएको होइन नि, आएँ नि त म जसरी पनि टाइम म्यानेज गरेर।
तर आज आउनु भयो नि त, तपाईँले त धेरै कुराउनु भयो होइन र?
अनि अस्तिदेखि है
त्यसो त गर्न नहुने। तपाईँ आफै पनि त अब धेरै सङ्घर्ष गरिसकेका मान्छे, यहाँलाई पनि त थाहा छ नि त कुराहरू के हो कसो भनेर, यहाँ आफैले त बुझ्न पर्थ्यो नि त। होला अहिले तपाईँ एकदमै चर्चित हुनुभएको छ, अब धेरैजनाले यहाँलाई चिन्नु पनि हुन्छ होइन।
होइन त्यस्तो
अहिले त ठिक छ, तपाईँ एउटा लेभलमा पुगिसक्नुभयो, कुराउनु पनि ठिक हो, तर यति धेरै चाहिँ अलिक ठिक होइन कि।
होइन, म त्यो फर्स्ट टाइम मिडियाको साथी रिसाएको चाहिँ तपाईँले नै देखेँ म।
होइन, अब तपाईँले गर्नु नै त्यस्तै भएछ नि त। सो त्यही भएर आफै सोच्नु न, कति कति भयो, कति दिनदेखि हामीले कुरा गरिरहेको छौँ होइन।
हजुर त्यो चाहिँ 3 दिन भयो है।
हो, यो कुरो त म पनि मान्छु है, बहिनी बिचरा यार कति दिनदेखि भएन।
दाइ म त तपाईँलाई टाइम दिएकै थिएँ नि त।
तर मलाई चाहिँ भनिसकेपछि त अनि कि अब तपाईँ भ्याउनुहुन्न भने चाहिँ दाइ म भ्याउँदिनँ या के हो होइन। सर उहाँहरूसँग त्यत्रो कन्ट्याक्ट भइरहेको थियो यहाँको, उहाँले भन्नु पर्थ्यो। उहाँलाई पनि त तपाईँले चाहिँ म आउँछु भनिसकेपछि उहाँले मलाई कुराउनु स्वाभाविक पनि हो होइन।
फर्स्ट टाइम म तपाईँको मन दुखाएको रहेछ फर्स्ट टाइम। अहिलेसम्म कसैको त
मन दुखाउनु भन्दा पनि कस्तो नराम्रो लाग्यो कि अब त्यो कुराले चाहिँ होइन।
होइन, त्यो त जसलाई नै लाग्छ नि 3 दिन पुऱ्याउनु।
अनि त्यसमाथि तपाईँले अनि हाम्रो कलै रिसिभ नगरिदिने रे, आउँछ आउँछ मात्र भनिदिने रे।
कल रिसिभ त गरेकै छु हो, ऊ हाम्रो सरोजलाई बोलाउनु न, म सोध्छु।
खै सरले नै अब
त्यो ढिला चाहिँ भएकै हो है। अब 3 दिन भनेपछि त सानो कुरा होइन, 3 दिन ढिला। हिजो त फेरि मेरो त रिलिज थियो नि त।
त्यही त रिलिज थियो, ठिक छ, हामीले थाहा पायौँ रिलिज थियो, तर यसरी अब
हजुर।
होइन, यही मिडियाले गर्दा आज अलिकति यहाँ ठुलो ठाउँमा पुग्नुभयो, तर आज यही मिडियाले चाहिँ
हो नि, अनि हामीले गर्दा त हो नि होइन, हामीले गर्दा भन्दा पनि तपाईँ जे होस् तपाईँको इन्टरभ्यू हाम्रो अनलाइन टिभी नेपालबाट चाहिँ सबभन्दा पहिला आएको थियो, चाहे पहिला तपाईँको इन्टरभ्यू अरू जसले सुकै लगुन् होइन, इन्टरभ्यू त हाम्रो पहिला आएको थियो नि त।
हो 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 होइन, म भनेकै छु अनलाइन टिभीको भने।
तर अहिले चाहिँ गुनासो आयो कि यस्तो कुरा चाहिँ नगर्दा भए हुन्थ्यो।
मलाई त कस्तो थाहा
मलाई त होइन छोरी मान्छे हो, मलाई पनि त कहाँदेखि कहाँ पुग्नुपर्छ नि त अब।
होइन, त्यो फिल भयो बल्ल मलाई, किन भन्दा म थाहा थिएन नि त, फेरि तपाईँ हुनुहुन्छ भन्ने पनि थाहा थिएन।
हजुर।
फेरि कस्तो भयो कि कुरा अर्कै भइदियो कि।
अनि अलिकति तपाईँ अलिकति माथिको हो कि घमण्डी भएको हो कि भन्ने टाइपको कुरा आयो।
कहाँ कहाँ मात्तिनु छैन नि, कहाँ कसरी घमण्ड हुनु? तपाईँ फर्स्ट टाइम तपाईँ भेटायो घमण्डी बन्ने, कसम छैन, घमण्ड छैन।
होइन, साह्रै चित्त दुखाउनु भयो कि तर तपाईँले।
सरी सरी भन्छु, के अरे थाहै थिएन तपाईँ हुनुहुन्छ भन्ने पनि थाहै थिएन। अनि फर्स्ट टाइम ल मिडियाको साथी, त्यही पनि फेरि आफ्नै साथीहरू अब भनौँ न अहिले त
होइन, अब नआउनुको कारण चाहिँ तपाईँले भन्नुभयो नि, तर यसरी झुलाउनु त ठिक होइन नि त होइन।
त्यो चाहिँ गलत हो है, त्यो चाहिँ मैले
कि सोझै एक कल गर्दा तपाईँ भ्याउनु, तपाईँको दिनभरिको सेड्युल त तपाईँलाई थाहा हुन्छ नि त, म आज यो यो गर्छु होइन, यस्तो यस्तो गर्छु, म यहाँ यहाँ पुग्छु भन्ने त थाहा हुन्छ नि त।
कहाँ थाहा हुनु, कहाँ थाहा हुनु,
1 घन्टामा 2 घन्टामा भनेर अरूलाई त झुल्लाइदिन भएन नि त यसरी।
कस्तो झुलाइयो कि त्यो मिस्टेक भएछ। यस्तो भयो नि त फेरि म राम्रोसँग भन्छु ल, फिल गर्नु ल, फिल गर्नुपर्छ, फिल गर्नु भएन भने त फेरि जस्तै ओके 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 ओके।
हजुर, होइन फिल गर्छु, म फिल गर्छु ल, मलाई तपाईँले फिल गराउन सक्नु पऱ्यो, किनकि मलाई साँच्चै गुनासो छ क्या तपाईँसँग चाहिँ।
बहिनीको विचार चित्त दुखेको छ, धेरै दिनदेखि वेटिङ आलिफ।
सो त्यही भएर इभन मैले
तपाईँलाई त म त टाइम दिइराखेको छु त।
होइन तपाईँसँग मात्र होइन क्या, मैले सरहरूसँग पनि रिसाएको होइन, तपाईँहरूले चाहिँ आउँछु आउँछु भनेर भन्ने अनि पछि नआउने, मलाई पनि त घर पुग्नु, म सुके धारा बस्छु नि त होइन, म पनि त घर पुग्नुपर्छ नि त।
ए ए ए ए ओके, सरी सरी सरी। ए म थाहा थिएन तपाईँ हुनुहुन्छ भन्ने थाहै थिएन।
सो त्यो फिल गराउनु न त ल म।
खासमा के भने नि, फर्स्ट टाइम क्यामेरा फेस मेरो लाइफमै फर्स्ट टाइम हो यो। 10-15 दिन जुन छ पिरियड छ, फर्स्ट टाइम क्यामेरा मतलब भने योभन्दा अगाडि मलाई इन्टरभ्यू भन्ने कस्तो हुन्छ भन्ने थाहा पनि थिएन।
हजुर।
मैले यसरी चाहिँ क्यामेरा आएको देखेको पनि थिएन। मेरो लागि चाहिँ भनौँ न हिजोको दिनमा मेरो लागि कुनै क्यामेरा पनि आउँदैन थियो, आफैले फोटो खिचे मात्रै, भिडियो खिचे मात्रै, नत्र भने थिएन केही पनि। फर्स्ट टाइम मेरो यो भनौँ न एउटा एक्सपिरियन्स भनौँ, एउटा मैले भोगेको कुरा। म नर्भस त छँदैछु होइन, क्यामेराको अगाडि आइसकेपछि एकैचोटि 20-25वटा क्यामेरा पनि आयो म मेरो अगाडि, त्यो नर्भस त म भइ नै हालेँ। र अहिले चाहिँ फर्स्ट टाइम परेको, मैले मेरो कारणले चाहिँ मिडियाको साथीहरूको कसैको मन नदुखोस् भन्ने, मेरो कसैको पनि मेरो कारणले चाहिँ मन छैन छैन छैन।
तर तपाईँले विगत बिर्सिनु भयो जस्तो लाग्यो कि यसो बुझ्दाखेरि चाहिँ।
मेरो हिजो विगत जस्तो थियो आज पनि त त्यस्तै छ, मात्रै युट्युबमा आएको त हो म, अथवा एउटा
होइन, यदि तपाईँले त्यो विगतलाई रियलाइज गरेको भए त आज यो यस्तो हुँदैन थियो नि त होइन। म यसरी तपाईँसँग रिसाउँदिनँ थिएँ होला, रिसाएको भन्दा पनि यो यहाँलाई चाहिँ रियलाइज होस् कि कसैसँग कुरा गर्दाखेरि होइन,
कसम मलाई थाहा भयो। हस् होइन, अब चाहिँ भयो, अब चाहिँ भयो। म होइन फर्स्ट टाइम कसैको मन दुखाएको रहेछ नि, तपाईँको दुखाएको रहेछ फर्स्ट टाइम। सरी एकदम म
मन के थाहा अरूको पनि दुखाएको छ कि यहाँ त भन्ने त मैले भने होइन, यसरी सायद कसैले अब नभनौँ भनेर इच्छा पनि त व्यक्त गर्नुभयो होला।
यी सब भन्ने कुरा नै हुँदैन।
हजुर, त्यस्तो पनि त हुन होइन।
तपाईँ थपिराख्नु भएको छ फेरि।
अब सर दाइहरूलाई मैले रिसाइरहेको छु, नभए त्यहाँ सरोज सरलाई बोलाउँ
बहिनी हामीदेखि कति रिसाएको छ।
अनलाइन टिभी भनिसकेपछि त मैले सरोजलाई बोलाउनु त,
ल, सरोज सरलाई बोलाउँ न त, अनि सरोज सरलाई बोलाउँ न, कुरा के हो उहाँसँग मिलेर डिस्कस गरौँ न त।
ओ सर सर यहाँ सुन्नु रे।
सरोज सरलाई पनि, सरोज पहिला चिन्थिनँ है,
कि सरोज सरले मलाई भन्नु पर्यो होइन यस्तो यस्तो भनेर, कि तपाईँले चाहिँ अब सरोज सरलाई के हो कुरा म्यानेज गर्नु पर्यो
यति धेरै रिसाउनु भयो।
होइन, त्यो त भनौँ न पर्यो नि त होइन। अब आफै थाहा पाउनु न, बुझ्नु न, हामी पनि त फुर्सदमा कहाँ हुन्छ र, हाम्रो पनि त दिनभरि एउटै मान्छेलाई कुरिराख्ने त टाइम होइन नि त होइन।
हो हो, सबैको काम हुन्छ, हो सही
हाम्रो पनि यताउता टाइम दिया हुन्छ कति कलाकारलाई होइन, यति बेला आउन भने
हो।
के हो?
हुन्छ होइन।
सर
उहाँ चाहिँ अब तपाईँसँग चाहिँ कन्ट्याक्टमै थियो भनेर भन्नुभयो होइन।
फोन गर्दा फोन नउठाउनु तपाईँ यार।
ए
अनि उहाँ चाहिँ फोन गर्दा उहाँले चाहिँ मलाई जहिले हेर्नु, अहिले पनि म यति बजीसम्म यहीँ छु कि
बहिनी रिसाएर सायद आज फोन गरेर
मलाई भन्नुभयो त तपाईँले एकचोटि,
होइन। यो यस्तो हो कि हामी चाहिँ अब ठिकै छ नि त, उहाँहरूले नै लिइराख्नु भएको थियो, हामी चाहिँ सरप्राइज रूपमा चाहिँ गरौँला नि त, यहाँ चाहिँ म छु भन्ने तपाईँलाई थोरै नै थाहा थियो नि त होइन,
अब मैले त फोन गरेँ,
मलाई थाहा थिएन है, उहाँको बारेमा थाहा थिएन नि त।
थाहा थिएन। हो त्यसरी गरौँला भनेर उहाँलाई चाहिँ मैले नै नभनिदिनु भनेर भनेको थिएँ कि तपाईँलाई एकैचोटि सरप्राइज टाइपमा चाहिँ ल ठिकै छ, अलिकति रमाइलो एक्स्ट्रा पनि हुन्छ नि त भन्ने कुरा भएको थियो त्यसरी। अनि तपाईँले चाहिँ अनि आउँछु आउँछु भनेर अनि झुल्लाइदिने क्या।
ए हेर्नु न, अब हिजै गीत रिलिज भएको है, अब आज फेरि
मलाई थाहा छ, मैले हेरिसकेँ तपाईँको गीत, म तपाईँलाई फलो गरिरहेको हुन्छु नि त है।
हेर्नुभयो, thank you. ए रिसाउनु भयो त के भन्ने, फकाउनु अब तपाईँले, अब तपाईँ
होइन फकाउनेको कुरा होइन, यहाँ रियलाइज गर्ने कुरा हो नि त,
अब मैले फकाएको मान्ने हो र? अब उहाँ त मान्नै हुँदैन होला। अब मैले त उहाँ बिहानै बिहानदेखि नै गर्ने गर्ने भनेको।
रियलाइज गर्ने। आज पनि म हजुरलाई बिहानदेखि कुरेछु, थाहा छ म अफिस बाहिर कहीँ गएको छैन, बिहानदेखि यहाँ कुरेर बसेको छु।
हजुर
तपाईँ अहिले आउनु आज हो त
अब तिनवटा प्रोग्राम छोडेर बसेको, तिनवटा प्रोग्राम, प्रदीप खड्काको प्रोग्राम होइन, अर्को त्यो अर्को प्रोग्राम के अरे मदनकृष्ण श्रेष्ठको प्रोग्राम पनि छोडेर बसेको है।
मैले हिजो झन् 10 बजे भनेको पनि हो।
सरी।
त्यत्रो प्रोग्राम, म अब त्यहाँ प्रोग्राममा नगएर मात्र तपाईँको इन्टरभ्यूको लागि म बसिरहेको छु कि यसरी होइन त।
अब के गर्ने गर्नु है तपाईँहरूले।
आउनु न तपाईँ फेरि अब सर
उहाँले नै भनिसक्नुभयो नि त, मैले कत्रो कुरिरहेको थिएँ भनेर उहाँले नि त भन्नुभएको छ नि त होइन।
गाली खाउनलाई लिएर आएको मलाई।
गाली खुवाउन होइन, रियलाइज गराउन हो। भोलिको दिनमा आज मलाई गर्नुभयो होइन, अनि भोलिको दिनमा आज त मलाई गर्नुभयो तपाईँले, अरूलाई चाहिँ यस्तै काम चाहिँ नगर्नु, कतिको धेरैको चित्त दुख्छ नि होइन।
मलाई फिल भयो, अब चाहिँ गर्दैन। हस् हस्
पर्दैन पर्दैन, त्यो कान समाउनु पर्दैन होइन, रियलाइज मात्र।
मलाई थाहा थिएन नि त होइन, छैन रोएको छैन, तर चाहिँ नराम्रो चाहिँ लाग्यो भन्नाले चाहिँ मैले गल्ती गरेको रहेछु भन्ने चाहिँ भयो।
तपाईँ रुनुभयो, सिरियस हुनुभयो होइन, त्यो रियलाइज गराउन पनि गर्न जरुरी छ कि।
सरी सरी एकदमै। होइन गरिसकेँ मैले।
मैले त यहाँ तपाईँलाई कति भनेँ, उहाँ चाहिँ अनि अहिले एउटा गीत अहिले राम्रो भयो या होइन तपाईँ चारैतिर छाइराख्नु भएको छ भन्दैमा अनि यसरी चाहिँ अरू फोनै नउठाइदिने, त्यो अरूको होइन, अरूको भए त ठिकै थियो, ल अननोन नम्बर आयो भनेर ठिकै हो, अनि यसरी मान्छेलाई झुलाइदिने
फोन त उठाएको छु। ए सुन्नु ल, एकचोटि हेर्नु ल। छैन नि, मैले त त्यो मैले जानेर होइन नजानेर हो, तर सरी होइन। कति फोन आउँछ, कतिवटा फोन आएको हुन्छ, अब हेर्नु न।
होइन। तपाईँको त अब धेरै फोन आइहाल्छ नि, तपाईँको त आइहाल्छ नि
अनि त्यसमा कुनै नम्बर सेभ नभएको नम्बर पऱ्यो होला।
उहाँ त अब सेलिब्रेटी भइसक्नु भयो, फोन
तपाईँ त
छैन नि,
नआउने को आउँछ?
सेलिब्रेटी टाइपको भइसक्नु हो, त्यो त पक्कै हो होइन।
छैन नि, छैन त्यो छैन छैन
अलिअलि घमण्ड पनि आयो होला त्यस्तो।
विगत बिर्सिनु भयो उहाँले, वर्तमान सोच्नु भयो। अब
या हो, मलाई पनि त्यही त अघि म अघिसम्म
विगत बिर्सेँ छैन, मैले बिर्सेको छैन,
त्यही नै हो बहिनी, तिमी मान्छे चिन्नु काठमाडौँ हो, काठमाडौँ सहरमा मान्छे चिन्न गाह्रो हुन्छ, तिमीलाई के जस्तो लागेको छ?
त मलाई यस्तो
यो यस्तै हो क्या यो।
छैन छैन,
अब उहाँ नआउँदा पो त हाम्रो खाँचो थियो, उहाँ यहाँ आइसक्नुभयो, प्लेटफर्म पाइसक्नुभयो, अब हामी त को हो को, हामीलाई बिर्सिसक्नु भयो उहाँले।
त्यस्तो त छैन। अब के भन्नुहुन्छ, छैन छैन।
होइन, त्यही लाग्यो कि कुरा सुन्दा चाहिँ। अनि तपाईँले फिक्स त गर्नु पर्थ्यो नि त होइन, एटलिस्ट के भन्छ हामीले नै तपाईँको पहिले इन्टरभ्यू
त्यो चाहिँ गर्नु पर्थ्यो। यो सरले कुरा बिगारिराखेको छ फेरि।
सर सर नि तपाईँको अगाडि भन्नुभयो नि त होइन। मैले उहाँ दुईजनालाई तपाईँहरू मुख्य भनेको होइन, मैले त उहाँहरू तपाईँलाई एक कल पनि गरेको छैन।
उहाँलाई त म हिजै म्यासेज गरेर आज हाम्रो चाहिँ यहाँनिर चाहिँ प्रेस मिट हुँदैछ भनेर म्यासेज गरेको नि त मैले। तपाईँ अनलाइन टिभीको हो नि?
हो, म अनलाइन टिभी,
हो नि, ओके। त्यसो भए चाहिँ मेरो पनि एउटा पोइन्ट सुन्नु।
हजुर भन्नु।
जस्तै कि तपाईँहरूलाई चाहिँ मैले चाहिँ के नगरेको भए, मैले हिजो चाहिँ मैले टेक्स्ट लेखेर पठाएको नि तपाईँलाई, टेक्स्ट लेखेर पठाएँ
टेक्स्ट त मैले देखेको थिएँ, अब कसलाई पठाउनु भयो त्यो त मलाई पनि थाहा छैन है।
मेरो टेक्स्ट। ल तपाईँ
तपाईँ उहाँलाई नराजले पठाउनु भयो?
नराजले त होइन, म अनलाइन नम्बरमा म्यासेज नै देखाइदिन्छु नि त, म पठाएको छु नि त।
खै होइन, टेक्स्ट गर्नुभयो होला, त्यो थाहा भएन मलाई। इन्टरभ्यूको कुरा के किन यत्रो दिन झुलाउनु भयो भन्ने कुरा के। म अस्ति पनि त्यस्तै गरेँ होइन, आज पनि हेर्नु तिन तिनवटा प्रोग्राम त्यस्तो राम्रो राम्रो प्रोग्राम छोडेर बसेँ।
3 दिनदेखि तपाईँहरू चाहिँ के अरे 3 दिनदेखि कुरिरहेको
म बसिरहेको छु म स्टुडियोमा, अनि जहिले सर सर अँ अलिफ आउँछ आउँछ अँ आउँछ भनेर बस्नुहुन्छ, आउँछ भनेपछि एउटा आशा हुन्छ नि त मान्छेमा।
सबैले चाहिँ गाली खुवाउनलाई चाहिँ
होइन तपाईँ हाँसिराख्नु भएको छ कि रियलाइज भन्ने चिजै छैन साँच्चै भन्दा त।
म उनीहरू दुईजनालाई देख्दै म अचम्म परिरहेको छु। उनीहरू दुईजनालाई मैले सधैँ इन्फर्म गरिराखेको हुन्छु, उनीहरूले नै के अरे तपाईँको गाली खुवाउने बनाइराखेको छ।
अनि तपाईँको अनुहारमा अलिकति पनि हो है मैले गल्ती गरेँ भन्ने टाइपको फिल देखिनँ कि मैले।
गल्ती त गरेँ नि,
अब पुरा स्माइल दिएर हाँसिराख्नु भएको छ तपाईँ।
नहाँसौँ
I know कि अब मैले सामान्य कुरा भन्दा तपाईँलाई केही लाग्दैन है, त को होस् र भन्ने टाइपको पनि हुन्छ होला होइन।
छैन नि, त्यस्तो त छैन नि। तपाईँ जबरजस्ती के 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 सोचिराख्नु भएको छ।
जबरजस्ती होइन कि यो, आफै बुझ्नु न तपाईँले कुराउनु भयो कि भएन ल भन्नु न।
हो, कुराको चाहिँ 3 दिन भएको थियो
यो बहिनीले त अहिले मेन स्ट्रिम मिडिया तिनवटा उनीहरूको साथीहरूलाई पनि अलिफ खानको इन्टरभ्यू हाम्रो स्टुडियोमा आउनुहुन्छ, लिउँला नि त्यो मिलाएर भनेर म उसको साथीहरूलाई पनि इन्फर्म गरेको थियो गर्नु चाहिँ होइन।
होइन त उहाँहरू चाहिँ अब हिजो अस्ति आउनुभएको थियो अनि आज पनि त्यही हो, पारा ठुलो भइसक्यो भनेर चाहिँ अनि उनीहरू आएनन्। It's okay ठिकै छ तिमीहरू नआऊ भनेर म बसिरहेको थिएँ। अब सो उहाँहरूले नै भनिसकेपछि बस्न त परिगयो नि। अब मलाई त अलिअलि डाउट त लागिरहेको थियो तपाईँ आउनुहुन्न, thank God तपाईँ आउनुभयो फाइनली।
है। अब होइन, म त आउँथेँ नि आज त आउँथेँ म।
होइन तपाईँ आज आउनुभयो नि त, तर योभन्दा अगाडि त
म आज कहीँ पनि गएको छैन इन्टरभ्यू दिन होइन। आज तपाईँहरू नै फर्स्ट हो। अनि म थाहै थिएन तपाईँ पनि हुनुहुन्छ यो हाम्रो अनलाइन टिभीमा भन्ने थाहै थिएन। अनलाइन टिभी के
अनि अस्ति पनि कहिले हो अरे इन्टरभ्यूको लागि त्यति बेला नै मैले अलिफलाई बोलाउनु न त भनेर भनेको थिएँ, उति बेला पनि खै के कसले के इन्टरभ्यू नदिन भनेको छ अरे के के रे भनेर भन्नुभयो नि रे नि त तपाईँले।
अनलाइन टिभीलाई त मैले दिएको छु त, कहाँबाट कुरा आइरहेको छ?
होइन होइन होइन, अस्ति हो कुन हो अर्जुन दाईसँग गीत गाइरहेको छु, त्यही भएर चाहिँ अब के अरे अर्जुन दाईले चाहिँ इन्टरभ्यू नदिन यस्तो यस्तो के भन्नुभएको छ भनेर चाहिँ तपाईँले अनि
त्यो अर्जुन पोखरेल सङ्गीतकार हुनुहुन्छ नि, उहाँले
होइन, बिचरा अर्जुन दाइले त इन्टरभ्यू दिनु पाउँदैनस् भनेर भन्नुभएको छैन।
इन्टरभ्यू त्यही भन्नुभयो अरे भन्ने कुरा आयो नि त अस्ति।
उहाँले त्यही भन्नुभयो, अर्जुन सरले सोध्नु भएको।
मैले कसलाई भनेको त्यस्तो?
हो तपाईँले नै, तपाईँ याद गर्नुहोस् एकचोटि होइन, याद गर्नुहोस्।
न अब कसरी याद गरौँ, त्यो भनेकै कुरा होइन। अब
नो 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 नो, यो त साँच्चै हो। अहिले चाहिँ मिडियामा मलाई नआउन भनेर भन्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो।
होइन, मिडियामा चाहिँ नआउन चाहिँ किन चाहिँ भनेको भने मेरो त रेकर्ड हुँदै थियो नि त, गीत रेकर्ड हुँदै थियो, त्यसको प्र्याक्टिस गर्नु पऱ्यो। एकै दिनमा प्र्याक्टिस हुने कुरा भएन, लाग्छ नि त, प्र्याक्टिस गर्न पनि त 2-3 दिन लागिहाल्छ। अनि त्यो भएर चाहिँ मैले टाइम लिएको, इन्टरभ्यू दिँदै बस्यो भने त मेरो यता प्र्याक्टिस छुट्छ भनेर त्यसरी हो,
अनि त्यही भएर चाहिँ अनि तपाईँले नदिन मान्नुभयो। तर त्यसकै मैले साँझ चाहिँ तपाईँको एउटा इन्टरभ्यू देखाएको थिएँ कि, किनकि म तपाईँलाई फलो गरिरहेको छु नि त, कहाँ के भयो।
नदिन मानेको होइन। त्यस दिनै साँझ अनि दिएकै छैन त मैले।
हजुर, त्यसको साझा एउटा कुन चाहिँ केटीसँग, ठ्याक्कै मलाई नाम थाहा भएन होइन, एउटासँग चाहिँ तपाईँ
एक दिन अगाडिको होला, एक दिन अगाडिको होला, त्यो त्यस दिन साँझ आयो होला।
त्यस दिनै साँझ मैले यहाँबाट ठ्याक्कै यो खबर पाएँ। अनि त्यसपछि चाहिँ मैले साँझ फेरि त्यो इन्टरभ्यू देखेँ कि तपाईँसँग चाहिँ। अनि भनेपछि कति धेरै चित्त दुख्यो होला आफै बुझ्नु न।
छैन कसममा त्यो दिन चाहिँ दिएको छैन। कति दिन अगाडि?
कति दिन, एक हप्ता होइन, एक हप्ता होइन, लगभग
एक हप्ता अगाडि।
के हजुर रिसाएको भन्दा पनि यस्तो एउटा कुरा चाहिँ रियलाइज गर्न जरुरी छ, अनि टाइम म्यानेजमेन्ट गर्न जरुरी छ होइन।
नरिसाउनु नि ल, नरिसाउनु न। अनि गरेँ मैले। हो, मेरो टाइम म्यानेजमेन्ट।
कसै कसै ठाउँमा चाहिँ म जाँदैछु आउँदैछु भन्दाखेरि चाहिँ तपाईँले टाइममा आइदिनु पऱ्यो नि त होइन, गरिदिनु पऱ्यो, त्यो भन्ने चाहिँ चाहना हो कि।
हस् हस् हस्। ए यस्तो छ कि मेरो पनि प्रब्लम छ, मलाई चाहिँ 1-2 बजे घटी निद्रा नै लाग्दैन, त्योभन्दा अगाडि निद्रा लाग्दैन।
त्यो हाम्रो कमजोरी होइन नि त, निद्रा नलाग्नु तपाईँको कमजोरी होइन र?
फेरि बिहान ढिला उठ्छु नि त, अनि त्यो भएर मेरो टाइम म्यानेजमेन्ट हो।
त्यो पनि हाम्रो कमजोरी होइन। तपाईँ ढिला उठ्नुहोस्, चाँडो उठ्नुहोस्, चाँडो सुत्नुहोस्, त्यो हामीलाई हाम्रो कमजोरी होइन नि त। तपाईँले के टाइम दिँदै नदिनु पऱ्यो, सोझै घमण्डी हुनु पऱ्यो, अँ म आउँदै आउँदैन, म सक्दै सक्दिनँ भनिदिनु पऱ्यो होइन,
होइन, त्यस्तो त पनि भन्नै मिल्दैन नि, अनि तपाईँ आउँदैन
कि आउँछु भनेपछि आउनु पऱ्यो कि मान्छेलाई कुराएर ठिक भएन यो।
त्यो चाहिँ गल्ती भयो है। होइन, फेरि अब सरोजले बोलाइसकेपछि म आउँदिनँ भन्नै मिल्दैन नि त।
अरे बाबा, सरोज सरले नै कति दिन बोलाउनु भएको छ, सरोज सरले नै हो मलाई कुराएको यहाँ। ल
सरोजलाई त म त इन्टरभ्यू
तपाईँले सरोज सरलाई कुराउनु भयो, सरोज सरले मलाई कुराउनु भयो।
त्यति साह्रो चित्त दुखेर फोन गरेर पनि बरु गाली गरेको भए हुन्थ्यो नि।
होइन, म तपाईँलाई सुरुमै उहाँहरू दुईजनासँग कन्ट्याक्ट थियो, अब मैले कल गर्दा त तपाईँ को भन्ने फेरि सुरुबाट म अनलाइन टिभीबाट यहाँ ऊ भन्नुपर्छ नि त तपाईँलाई होइन। अब किनकि हामीलाई पो सायद दिनुहुन्छ होला, अब नयाँ आएपछि के थाहा भन्ने कुरा पनि भयो। अब उहाँहरूसँग नजिक हुनुहुन्छ, चिनजान छ, हाई हेलो छ, अनि तपाईँसँग भएपछि
उहाँहरूसँग त धेरै चिनजान हो, खै किन चाहिँ मलाई गाली खुवाइराख्नु भएको छ?
अब उहाँ आफैले
कामै गाली खाने गरेपछि त गाली खाइहाल्ने।
तपाईँलाई म हिजै बोलाएको नि, टेक्स्ट म्यासेज गरेर हिजै।
हिजो बोलाएको नि तपाईँ 10 बजे आउँछु भनेको मान्छे अनि अहिले 6 बजे आएर, 6 कि 6:30 बजे आएर हुन्छ र? हाम्रो पनि टाइम हुन्छ नि, हाम्रो पनि टाइम टेबलले हिँड्नुपर्छ। आज तपाईँले गरेर हाम्रो तिनवटा कार्य प्रोग्राम मिस भयो होइन बहिनी?
आज मात्र हो र?
होइन, आजकै कुरो गरौँ न। 10 बजे उहाँले टाइम दिनुभएको थियो, 10 बजे उहाँ आउनु भएन।
त्यो चाहिँ हो, 10 बजे टाइम दिएको चाहिँ हो
आज हामी तपाईँ
अहिले कति बजे भन्नु न त? 10 बजेको टाइम कि साँझको 10 बजे भन्नुभएको थियो र?
भनेरै भन्नु। होइन, बिहानै कि 10 बजे भनेको हो भन्नु त त्यस्तै भयो कि अब यता मिलाउँदा यता मिलाउँदा यता टाल्यो यता चुइन्छ, यता टाल्यो यता चुइरहेको।
भनेपछि तपाईँले हामीलाई कति घन्टा झुलाउनु भयो? अस्तिको कुरा छोडिदिउँ, आजकै कुरा पनि त गरौँ न त।
त्यसो गरौँ न, अब नरिसाउनु, अब इन्टरभ्यू गरौँ न है।
कस्तो नरिसाउनुको कुरै छैन, रिस उठिरहेछ। तपाईँसँग के सोध्नु मैले इन्टरभ्यू गरेर पनि?
के प्लानिङ थियो होला नि त, यस्तो यस्तो सोध्नु।
प्लानिङ त अलिअलि थियो नि, सरप्राइज टाइपमा गरौँला नि त भन्ने टाइपको थियो।
अनि रिसाउनु भयो सरप्राइज।
तपाईँ रिसाउनु भयो?
म त रिसाएको छैन, म के तपाईँसँग किन रिसाउनु?
तपाईँ रिसाउनु भयो जस्तो छ। अनि नरिसाउनु, तपाईँ रिसायो भने
अनि मेरो कारणले अनि तपाईँको मन दुखिरहेको छ, तपाईँसँग म रिसाउनु
अनि तपाईँ अलि रिसाउनु भयो जस्तो छ नि त म देखेर, यो कति खालको केटी रहेछ
छैन। कहाँको त्यस्तो भन्नु हो?
त्यही लाग्यो।
छैन, मैले त्यस्तो भनेको छैन।
तपाईँले रियलाइज त गर्नुभयो नि,
अँ अँ तपाईँलाई चाहिँ 3 दिनदेखि कुराको त्यो चाहिँ सरी।
मन दुख्यो कि दुखेन पहिलो कुरा? तपाईँको मन दुख्नुपर्छ क्या यो कुरामा, तब मात्र रियलाइज हुन्छ कि। त्यो मन मुखले रियलाइज गरे भनेर चाहिँ रियलाइज हुँदैन।
म रुम अनि तपाईँले त्यसरी चाहिँ
होइन, रुनु भने होइन मैले, रियलाइज गर्नु भनेको महसुस गर्नु के
रियल महसुस त भएको छ नि त। अब 3 दिनदेखि कुराउनु भने सानो कुरा होइन नि त। 3 दिन भने 3 दिनमा चाहिँ धेरै कुराहरू चाहिँ के अरे परिवर्तन हुन्छ, धेरै कामहरू बन्छ। मेरो एक सेकेन्डमा 10 वर्ष मैले चाहिँ गर्न नसकेको चिज एक सेकेन्डमा अनलाइन टिभीले चाहिँ के अरे लिएर चाहिँ भएको हो। टाइमको मलाई थाहा छ, टाइम इम्पोर्टेन्ट छ, त्यो थाहा छ। टाइमले चाहिँ कसैलाई चाहिँ वेट गर्दैन, त्यो पनि थाहा छ। त्यो मेरो अहिले पछिल्लो टाइमै त्यस्तै छ। अब जस्तै फेरि त म भनेँ भने तपाईँलाई त्यो हाम्रो समस्या होइन भन्नुहुन्छ फेरि।
हो। त्यो त हो नि, त्यो त होइन र मेरो थोरै न समस्या हो त्यो, त्यो त तपाईँको प्रब्लम हो।
तपाईँ त ढुङ्गाको मन भएको मान्छे रहेछ।
म ढुङ्गा हो र तपाईँले त त्यस्तो बनाइदिनु भयो नि त। अनि तपाईँको चाहिँ के भन्नु, फुल जस्तो कोमल मन भन्नु
म जानेर होइन नि त,
के गरेर त नि?
मलाई थाहै थिएन तपाईँ हुनुहुन्छ भन्ने।
यसरी कुनै मिडियालाई 2-3 दिनदेखि आउँछु आउँछु भनेर कुराउनु, त्यो चाहिँ तपाईँको कमल फुल, कोमलको फुल जस्तो।
होइन हो, यो मिडियालाई नि मलाई बनाउने पनि यही मिडिया, गाली गर्ने नि यही मिडिया हुने भयो है।
गाली गर्ने होइन कि, यहाँ गाली गरेको होइन, बस रियलाइज गर्नुहोस् यो कहाँबाट मैले तपाईँलाई कुन शब्द युज गरेर गाली
सरोजलाई अस्ति फोन गरेर सुटिङ स्पटमा बोलाएको छु। सरोजको दाइ आउनुभयो। म राति फोन गरेर अब के अरे यो स्पट
होइन, सुटिङको कुरा होइन कि इन्टरभ्यूको कुरा। तपाईँले मलाई कुराउनु भयो, सरोज सरलाई कुराउनु भयो, सरोज सरले मलाई कुराउनु भयो, त्यो प्रब्लम हो नि त यहाँनिर।
अब अहिले उनीहरू चेन्ज भयो, उनीहरूले मेरो बारेमा राम्रै बोल्दिन्न, अनि तपाईँको गर्दा
दाइ राम्रो बोलिदिनु पऱ्यो अरे, बोलिदिनु न।
भएको कुरो भने अब के को राम्रो नराम्रो कुरै भएन नि त। अब त्यही जस्तो गरे आलिफले त्यस्तै भने हो। यहीँ आलिफलाई नि हेरिरहेको थिएँ मैले, मान्छे कहाँबाट कहाँ पुग्दो रहेछन्, रात दुई गुणा चार दिन चौगुना हुन्थ्यो भन्थ्यो, त्यस्तै भइरहेछ भन्ने जस्तो लागिरहेछ म त्यही त्यसरी नै यहाँ।
छैन नि, छैन, म छैन, कहाँ बिर्सिनु हो।
अब आलिफले अनलाइन टिभी बिर्स्यो।
हिजै पनि प्रेस मिटमा त्यत्रो प्रेस मिटमा भनेको छु, online TV, the shining Nepal TV, Laligurans.com भनेर भनेको छु। मलाई बनाउने त यिनै तिनवटा अनलाइन हो नि त। सबैभन्दा पहिला अनलाइन टिभीले चाहिँ, अनलाइन र साइनिङ नेपालले चाहिँ मेरो इन्टरभ्यू लिएको।
तपाईँ यति बिस्तारै बोल्नुहुन्छ,
तपाईँसँग भने तपाईँ रिसाइराख्नु भएको छ अनि
अलिक जोरसँग बोल्नु न। म त यत्रो पुरा रुम थर्काएर बोलिरहेको छु, अनि तपाईँ त पुरा म बोले हो कि बोले होइन भन्ने टाइपको। अलिक कान कम सुन्छु कि म,
तपाईँ चाहिँ डेन्जरै लाग्यो हौ मलाई। धन्न धन्न दाइ हुनुहुन्छ, नत्र त पिट्नुहुन्छ रहेछ तपाईँले।
किन पिट्थेन म तपाईँको ठुलो फ्यान हो कि।
तपाईँ धेरै रिसाउनु,
तर
thank you, तर नि तपाईँ रिसाउनु त्यो मन,
तपाईँको त्यो गीत राम्रो लाग्यो कि मलाई, एउटा गीत गाएर सुनाउनु न त मलाई।
thank you. कसरी गाउनु र अब त्यो म
पहिला गुड गर्नु न त मसँग,
खुसी हुनुहुन्छ?
हजुर हजुर।
अब चाहिँ त्यो नरिसाउनु ल, इन्टरभ्यू लिउँ है, नरिसाउनु ल, thank you.
रिसाउँदिनँ साँच्चै।
साँच्चै हजुर के होइन, तर त्यो रिसाउने कुरा चाहिँ नभन्नु ल, रिसाउने कुरा नभन्नु ल।
एउटा कुरो भनौँ तपाईँलाई, रिसाउने कुरा नभन्नु
कुन गीत सुन्ने, म गीत सुनाउँछु ल।
होइन, एउटा कुरो भन्छु पहिला कि
अलि भन्नु ल, तपाईँ त्यो रिसाउने नै भयो तपाईँले एउटा छैन, दुःख लागेको छैन तपाईँलाई चाहिँ मैले दुःखी बनाएको नि त खासमा, मैले टाइम दिनु नदिनुले होइन।
तपाईँलाई मैले भनेको कुराले दुःख लाग्यो?
अस्तिदेखि भनेको त सानो कुरा होइन।
त्यो त हो कि, त्यो त हो कि, यो प्र्याङ्क हो।
यहाँ हामी क्यामेरा अन हुन्छ।
क्यामेरा अन छ
बत्ती सुने ल फेल बाइक सुने भएछ।
है, 32 मिनट 22 मिनट।
ए के हो यो, त्यही हो के मान्छे।
तपाईँलाई कस्तो भयो त्यो भन्नु त?
Thank you. कसम फर्स्ट टाइम कसै हेत्तेरी
साँच्चै सोच्नु भएको थियो कि प्र्याङ्क सोच्नु भएको थियो तपाईँले?
प्र्याङ्क भनेको कसरी त्यो आउने बित्तिकै अनि तपाईँ रिसाउनुहुन्छ अनि प्र्याङ्क हुन्छ त्यो, त्यस्तो नि। अनि आउने बित्तिकै होला त नि, फेरि 3 दिन कुराकै हो नि त।
हो, तर साँच्चै सरी होइन, मेरो केही त्यस्तो उ थिएन कि साँच्चै।
मैले सरी भन्छु हो अब त।
अब यस्तो इन्टरभ्यू बेसी भयो तपाईँको होइन, एउटा प्र्याङ्क गरौँ न त आलिफलाई, हामीले यत्रो कुराइ पनि राख्नुभएको छ, सो पत्याउनु पनि हुन्छ यो कुरामा भनेर, सो प्लिज सरी भन्न चाहन्छु है।
म त अब इन्टरभ्यू त्यस्तै हुने भयो भनिराखेको थिएँ म त, कसरी हुन्छ कुरा मिलाएर इन्टरभ्यूतिर लगेर। अनि त्यो क्यामेरा रेकर्डमै थियो,
यो रेकर्डमै थियो यो क्यामेरा।
त्यही भएर पो सबै उनीहरू चाहिँ सबैले चाहिँ कसैले सपोर्ट गर्दैन हौ मलाई।
कसैले सपोर्ट गर्नु, हामी सबैले यहाँलाई सपोर्ट गर्छौँ है।
सपोर्टै गरेर त आज यो ठाउँमा हुनुहुन्छ नि तपाईँ।
हो।
होइन कि उसलाई बोलाउँछु, के अरे सरोजले बोलाउँछु, सरोजले नि कुरा बिगार्छ, दाइले बोलाउँछु, दाइले नि कुरा बिगार्नुहुन्छ। तपाईँ एनी टाइम रिसाएको रिसाइ हुनुहुन्छ। अनि
म यस्तो हाँस उठिरहेको थियो। फाइनली कस्तो लाग्यो त प्र्याङ्क तपाईँलाई?
कस्तो लाग्यो नि, अब डरै लाग्यो नि। अब फर्स्ट टाइम कसैको मन दुखाइराखेको रहेछु भन्ने फिल चाहिँ अब।